आदरणीय मित्रहरू, तपाईहरूले सुन्दै हुनुहुन्छ कार्यक्रम आशाको सन्देश। आजको आशाको सन्देश छ, हाम्रो मुक्तिले हामीलाई एउटै परिवार बनाउँछ। कार्यक्रम सुन्नुहोस् र आशिषित बन्नुहोस्।
अस्तिको हप्ता चाहिँ हामीले हेरेका थियौँ, हामीले हाम्रो जीवनमा बाइबल अनुसार पुरुष र स्त्रीको भूमिका र उनीहरूको सम्बन्ध के रहन्छ भनेर हामीले त्यसमा चर्चा गरेका थियौँ। अनि हाम्रो पोजिसन चाहिँ के हो भने परमेश्वरले मानिस जातिलाई बनाउँदाखेरि पुरुष र स्त्री दुवै परमेश्वरको नजरमा बराबर हो, तिनीहरू दुवै परमेश्वरका सन्तान हुन्, तिनीहरू एक इन्च पनि तलमाथि छैन। तर जिम्मेवारीको हिसाबमा परमेश्वरले फरक जिम्मेवारी दिनुभएको छ। के अरे पहिला पहिला चाहिँ मेरो श्रीमती के अरे गर्भवती भएर पेटमा यत्रो के अरे बच्चा हुँदाखेरि मलाई कहिलेकाहीँ चाहिँ मैले पनि त्यो बच्चा बोक्न पाए त हुन्थ्यो जस्तो लाग्थ्यो क्या, त्यो जिम्मेवारी बोक्न पाए हुन्थ्यो जस्तो लाग्छ। तर अब परमेश्वरले हामीलाई त्यसरी बनाउनु भएन है। परमेश्वरले पेट बोक्नलाई हाम्रो श्रीमतीहरूलाई नै बनाइदिनु भयो है। अनि कतिचोटि चाहिँ उहाँहरूले तिमीहरूले पेट बोक्नु परेको भए पो थाहा पाउँथ्यो भनेर गाली गर्नुहुन्छ। हो, एकदमै सही कुरो हो। हामीलाई त्यो चाहिँ नि त्यो के अरे त्यो जिम्मा परमेश्वरले दिनु भएन। तर अर्कोतिर त्यो चाहिँ अवसर हो है। तपाईँ हामीसँग के अरे मानिज्यतको आमा बुवा बन्ने कि पैसाको आमा बुवा बन्ने कि बिहा गर्ने छोराछोरीको आमा बुवा बन्ने, त्यो त हाम्रो छनौट हो नि। अनि त्यसपछि तपाईँले अहिले चाहिँ आफ्नो सारा ध्यान आइफोनमा लगाउनु भयो, पैसामा लगाउनु भयो, अरू कुरोमा लगायो भने भोलि पर्सि चाहिँ पैसाले ओहो तपाईँ त मेरो आमा, तपाईँलाई म कति माया गर्छु भनेर आउँदैन। तर छोराछोरीले आउँछ, छोराछोरीले बिहा गर्छ, छोराछोरीले केटा खोजेर ल्याउँछ, छोराछोरीले केटी खोजेर ल्याउँछ, छोराछोरीले बिहा गर्छ, नाति नातिना पाउँछ। त्यतिखेर तपाईँ आमाको हृदयमा के बल्छ बल्छ थाहा हुन्न, हामी बुवाहरूको हृदयमा के गदगद आउँछ हामीलाई थाहा हुन्न। जिन्दगीमा खुसी ल्याउँछ, तर अर्कोतिर पैसाले हाम्रो जीवनमा त्यो ल्याउँदैन। तर जे होस्, अस्तिको त्यो हाम्रो पाठ हामीले मुख्य कुरो चाहिँ के हो भने जब मान्छेले आफ्नो स्थानमा बसेर आफ्नो भूमिका बुझ्दैन तब दुरुपयोग गर्छ। तपाईँले आफ्नो हातको उद्देश्य थाहा पाएन भने तपाईँले हातलाई दुरुपयोग गर्नुहुन्छ। त्यसरी नै महिला र पुरुषले आफ्नो स्थान बुझ्यो भने त्यो घर यति मिलेर जान्छ। अनि तपाईँहरू त भविष्यको बुवाहरू हुनुहुन्छ, तपाईँहरू भविष्यको हजुरबाहरू हुनुहुन्छ, अनि के अरे मिलन भाइ भोलि पर्सि भविष्यको चाहिँ जिजुबा हुनुहुन्छ है। अनि तपाईँहरूलाई अहिलेदेखि यो सिकायो भने तपाईँले असल परिवारहरू बसाउनुहुन्छ। आफ्नो नाता नातिनीहरूलाई तपाईँले ठिक बाइबलले परमेश्वरले तोकेको परिवार के हो भनेर सिकाउनुहुन्छ। नत्र भने मान्छेहरू छारा भएर निस्किन्छ। शिक्षाको कमीले, ज्ञानको कमीले मान्छेहरू हराउँछ। अनि त्यो हाम्रो पाठ हेरेपछि कतिजनाले चाहिँ चित्त दुखाउनु भएको छ, ए महिलाले चाहिँ नि के अरे महिलालाई चाहिँ सुरक्षा दिनुपर्ने, पुरुषले त्यो त साह्रै अन्याय भयो, महिलालाई हेप्यो, महिलालाई दबाउने काम भयो भनेर उहाँहरूले चाहिँ के अरे प्रश्न सोध्नु भएको छ। अरे बाबा, सुरक्षा त ओबामालाई पनि दिनुपर्छ हो कि होइन? ओबामा त्यसो भए सानो भयो? भएन नि। ओबामालाई सुरक्षा दिँदैमा ओबामा सानो हुँदैन। हाम्रो महिलालाई सुरक्षा दिँदैमा हामीले त्यसलाई सानो बनाएको होइन, त्यो त विशेष भएर हामीले सुरक्षा दिएको है। अनि त्यसपछि अर्को चाहिँ के उहाँहरूले प्रश्न उठाउनुपर्छ भने यो अधीनमा बस्ने कुरो चाहिँ एकदमै घिन लाग्दछ, त्यो चाहिँ राम्रो भएन। प्रभु येशू ख्रीष्ट परमेश्वरको अधीनमा बस्नुभयो। जो मान्छे मर्यादित छ, जो मान्छेले आफ्नो स्थान बुझेको छ, ती मान्छेहरू अधीनमा बस्छ। अधीनमा बसेर कोही पनि सानो हुँदैन है। त्यो चाहिँ हामीले कतिचोटि चाहिँ के विचार गर्छ भने हाम्रो जडिया बुवाको कुरो सम्झेपछि परमेश्वरदेखि रिसाउँदो रहेछौँ है। त्यो चाहिँ हामीले त्यो गल्ती गर्नु हुँदैन। हाम्रो परमेश्वर त्यस्तो होइन। हाम्रो परमेश्वर चाहिँ अन्याय अत्याचार गर्ने, अनि हामीले चाहिँ यहाँनिर बाइबल अनुसारको श्रीमान भनेको आफ्नो के अरे खुसीले चाहिँ छोराछोरीलाई चलाउने, परिवारलाई चलाउने कुरो गरेको होइन। तर त्यो व्यक्तिको कुरो गरेको जसले आफ्नो इच्छा, आफ्नो आकाङ्क्षाहरूलाई त्यागेर आफ्नो छोराछोरी र श्रीमतीको लागि ज्यान दिएर अगाडि लाग्ने श्रीमानहरूको कुरो गरेको है। अनि त्यो चाहिँ कतिचोटि हाम्रो समाजमा हाम्रो मानिसहरूले चाहिँ नबुझेर चाहिँ अनि रिसाउँदो रहेछ। हामीले बाइबल अनुसार सिकाउँदाखेरि ए तिमीहरू क्रिस्चियन पनि त छोरी मान्छेलाई हेप्दो रहेछ नि भनेर भन्नुहुन्छ। अनि वास्तवमा त्यो चाहिँ बाइबलको अनुसारको बुझाइ चाहिँ होइन। अनि अर्को चाहिँ हामीले व्यवहारिक सल्लाह दिएका थियौँ। व्यवहारिक सल्लाह चाहिँ के हो भने म पहिला पहिला चर्च सुरु गर्दाखेरि मेरो चर्चमा थुप्रै बहिनीहरू आउनुभएको थियो। अनि त्यसपछि त्यो बहिनीहरू यति जोसिलो, चर्चमा पनि एकदमै जोसिलो है, अनि एकदमै के अरे चिठी लेख्ने दाई भन्ने, अनि त्यसपछि एकदम कुनै पनि सङ्गति नछुटाउने। अनि त्यसपछि त्यसको 3-4 वर्ष पछाडि जब मैले तपाईँहरूको पास्टरनी आमालाई भेटेर अब चाहिँ हामी बिहा गर्नु पर्ला भनेर हामीले सल्लाहलाई बाहिर निकाल्यौँ, तब ती बहिनीहरू टाढा हुनुभयो।
अनि मैले कहिले पनि सोचिनँ ती बहिनीहरू त ख्रिस्टमा आफ्नै बहिनी भनेर सोचेको थिएँ, तर उहाँहरूको हेर अलिकति फरक रहेछ है। अनि कतिचोटि चाहिँ मैले हाम्रो चर्चमा जहिले पनि भन्ने गरेको, तपाईँले कुनै मानिसलाई सेवा गर्नु पर्यो भने, सहायता गर्नु पर्यो भने केटालाई केटाले गर्नुपर्छ, केटीलाई केटीले गर्नुपर्छ। तपाईँसँग एकदमै जिन्दगीमा पिर पर्यो, चोट पर्यो अनि रुन मन लाग्यो भने पनि पहिला तपाईँ केटाका नजानुहोस्, केटी साथीका जानुपर्छ। किनभने जुन चाहिँ मान्छेलाई चोट लागेको हुन्छ, जुन चाहिँ मान्छेको दिमागमा खलबल भइरहेको हुन्छ, त्यो मान्छेलाई तपाईँले सहायता गर्दाखेरि उसले फेरि अर्को भत्केको कुरो सोध्छ, ए यसले त मलाई मन पराउँदो रहेछ क्या हो ओहो भनेर सोध्छन् है। त्यस कारणले हामी आमा बुबाहरूले पनि विपरीत लिङ्गीहरूसँग हामीले सीमा कोर्नुपर्छ। विवाहमा रहेपछि हामीले ठिक दूरी कोर्न सिक्नुपर्छ। अनि युवा र युवतीहरूले पनि विपरीत लिङ्गीहरूसँग सेवा गर्दाखेरि विशेष गरेर तपाईँहरूको कुटुम्ब चल्ने छ भने अलिकति टाढा बसेर सेवा गर्ने। यदि विवाह गर्ने उद्देश्य नै छ भने ठिकै छ, होइन भने हामीले चाहिँ सोचेर व्यवहार गर्यो भने असल हुन्छ। र अब हामी अगाडि बढौँ। हामी आशा चर्च चाहिँ परिवार हो, हो कि होइन? ल त्यसो भए हामी आशा चर्च भन्छौँ, तपाईँहरू सबैले परिवार हो भन्नुपर्छ है। हामी आशा चर्च परिवार हो। यस, हामीहरू चाहिँ परिवार हो। अनि हाम्रो पारिवारिक नाता चाहिँ कहिले पनि टुट्दैन। बुझ्दै हुनुहुन्छ? हाम्रो शरीरका के अरे रगतका नाताका दाजुभाइहरू चाहिँ यो संसारको हाम्रो यात्रा सिद्धिएपछि टुटिन्छ, तर ख्रिस्ट येशूको रगतमा जोडिएको नाता कहिले पनि टुट्दैन। हामी त परमेश्वर प्रभु येशू ख्रिस्टसँगै सधैँलाई हुन्छौँ। अनि त्यसपछि हामीलाई एक बनाउने मुख्य कुरो भनेको हाम्रो मुक्ति हो। अनि मुक्ति भनेको चाहिँ यहाँ सुन्नुहोस्, संसारमा भएका सबै मानिसहरू अहिले बन्धनमा छ, किडन्याप भएको अवस्थामा छ। केले? पापले गर्दाखेरि मान्छेहरू अहिले बन्धनमा पारिएको छ। मान्छेहरू अहिले परमेश्वरबाट अलगेर एकदमै एक्लो परेको अवस्था छ। अनि त्यसपछि मान्छेहरू उकुस मुकुस गरेर कसरी छुट्टिएर फेरि परमेश्वर काममा फर्किने भनेर उफ्रिरहेको छ। अनि त्यो उफ्रिने मान्छेहरू आफै उफ्रेर परमेश्वरसम्म जान सकेन। हामी परमेश्वरसम्म जानलाई मान्छेहरूले गर्ने प्रयास, ज्ञान, बुद्धि, सिप, उनीहरूले गर्ने सारा समझले भ्याउने गरी उनीहरूले गर्ने त्यो कामहरूलाई हामी धर्म भन्छौँ। अनि धर्मले कहिले पनि मानिसलाई परमेश्वरसँगको सम्बन्धमा एक ल्याएन। मानिसको अवस्था मृत्युसँग जोडिएको थियो, मानिसको अवस्था मृत्युसँग गाँसिएको थियो। अनि त्यहाँबाट छुट्याउनलाई, त्यहाँबाट उम्काउनलाई, त्यहाँबाट खोज्नलाई परमेश्वरले एकजना व्यक्ति पठाउनु भयो, जसको नाम हो प्रभु येशू ख्रिस्ट। अनि प्रभु येशू ख्रिस्टलाई जसले विश्वास गर्छ र ग्रहण गर्छ त्यो मान्छे परमेश्वरको सन्तान बन्छ। तपाईँहरूसँग बाइबल छ भने त अथवा तपाईँहरू छिटो छिटोको लागि हामीसँग यहाँ छ, हामी यहाँनिर यसरी हेर्न सक्छौँ। गलाती 3:26-29 यसरी लेखेको छ, किनकि विश्वासद्वारा तिमीहरू सबै ख्रिस्ट येशूमा परमेश्वरका सन्तान हौ, किनकि तिनीहरूमध्ये जतिको ख्रिस्टमा बप्तिस्मा भयो तिनीहरू सबैले ख्रिस्टलाई धारण गरेका छौ। तब न त यहुदी, न त ग्रिक, न त कमारा, न त फुक्का, न त पुरुष, न त स्त्री, किनभने ख्रिस्ट येशूमा तिमीहरू सबै एउटै हौ। यदि तिमीहरू ख्रिस्टका हौ भने त तिमीहरू अब्राहमका सन्तान हौ र प्रतिज्ञा बमोजिम उत्तराधिकारी पनि हौ। अब यहाँनिर फेरि ठुलो चित्र हेरौँ। मानिस परमेश्वरबाट अलगेर अलपत्र परेको अवस्था, अनि त्यहाँबाट उम्काउनलाई प्रभु येशू ख्रिस्ट संसारमा आउनुभयो र जसले प्रभु येशू ख्रिस्टलाई आफ्नो प्रभु बनाउनु भयो, जसले प्रभु येशू ख्रिस्टलाई आफ्नो मुक्तिदाता बनाउनु भयो, त्यो मान्छे फेरि परमेश्वरको सन्तान बन्छ। परमेश्वरको सन्तान। अनि यहाँनिर बाइबल हेर्ने हो भने तिनीहरू चाहिँ अब उत्तराधिकार भन्छ। उत्तराधिकार भनेको चाहिँ बाउको अंशको हक लाग्ने मानिस, अधिकार लाग्ने व्यक्ति बन्छ। अनि ख्रिस्ट येशूमा भएकाहरू सबै बराबर हो, तिनीहरू समान हो, तिनीहरूमा कोही तल कोही माथि हुँदैन। तर कति धेरै क्रिस्चियनहरूले चाहिँ आफू फेरि त्यो के अरे क वर्गको क्रिस्चियन, ख वर्गको क्रिस्चियन भनेर विश्वास गर्छन्। यहाँ सुन्नुहोस् है ध्यान दिएर। मेरो हजुरबा मानिलिउँ 75 वर्षको भयो, अनि निक अहिले 5 वर्षको छ। यो दुईटा व्यक्ति उमेरमा हेर्ने हो भने एउटा सबै जीवन खाएको, कपाल फुलेको, उसले धेरै जानेको छ।
तर उनीहरू मानिस हो कि होइन भनेर प्रश्न गर्यो भने दुइटै मानिस हो, हो कि होइन? मेरो हजुरबुवामा चाहिँ एकदमै माथिल्लो किसिमको उच्च के अरे रगत भएको उच्च के अरे व्यक्ति होइन, ऊ चाहिँ के अरे मानिस भएकोले बढेको मानिस चाहिँ हो। तर मानिसको हिसाबमा, मानिसको स्थानमा, परमेश्वरको नजरमा त्यो दुइटै बराबर मानिस हो। बुझ्दै हुनुहुन्छ? अनि त्यसरी नै क्रिस्चियनहरू चाहिँ, कोही क्रिस्चियनहरू चाहिँ जेठो पाको क्रिस्चियन हुन्छ भने कोही क्रिस्चियनहरू चाहिँ हिजो विश्वास गरेको क्रिस्चियन हुन सक्छ। क्रिस्चियनमा पाकोपन हुन्छ, काँचोपन हुन्छ, तर क्रिस्चियनमा एकदमै धर्मी क्रिस्चियन, अधर्मी क्रिस्चियन, के अरे पवित्र आत्मा पाइसकेर के अरे अन्य भाषामा बोलिसकेपछि यो चाहिँ माथिल्लो वर्गको क्रिस्चियन भन्ने हुँदैन। कतिचोटि धेरैले चाहिँ क्रिस्चियनभित्र भेदभाव गर्छन्। यहाँ सुन्नुहोस्, यदि तपाईँसँग प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भने चाहे तपाईँले कपाल छोप्नुहोस्, चाहे तपाईँले कपाल नछोप्नुहोस्, तपाईँले पाइन्ट लाउनुहोस्, तपाईँले कुर्ता सुरुवाल लाउनुहोस्, त्यो तपाईँको चिनारी होइन। तपाईँको चिनारी परमेश्वरको छोरा र छोरी हो। अनि तपाईँको स्वाद चाहिँ फरक छ, तपाईँलाई के गर्न मन लाग्छ, तपाईँलाई के गर्न मन लाग्छ है। तर क्रिस्चियनहरू सबै बराबर हो। संसारमा भएका सबै क्रिस्चियन बराबर हो। बिली ग्राम र हामी दुइटै स्वर्ग जान्छौँ। बुझ्दै हुनुहुन्छ? ऊ पनि, उसलाई परमेश्वरले छुट्टै गिफ्ट दिनुभयो, हामीलाई परमेश्वरले छुट्टै गिफ्ट दिनुभयो। अनि हामीले कहिले पनि अरूको नक्कल गरेर जिउनु पर्दैन। हाम्रो सदर्न सेमिनारीको प्रेसिडेन्ट अल्बर्ट मोलरलाई संसारकै यस्तो त्यस्तो ज्ञान कसरी दिनुभयो? म उहाँको के अरे अगाडि म उभिएँ भने म उहाँको औँला जतिको ज्ञान पनि मसँग छैन, किनभने उसलाई परमेश्वरले त्यसरी नै बनाउनु भएको हो। तर त्यसको मतलब ऊ चाहिँ एकदमै अब एकदमै सुन जस्तो क्रिस्चियन, म चाहिँ एकदमै भुस जस्तो क्रिस्चियन हुन्न प्रियहरू। हामी दुइटै बराबर क्रिस्चियन हौँ। हामी परमेश्वरले छुट्टा छुट्टै रूपले बनाउनु भयो, आफ्नो ठाउँमा बनाउनु भयो, दुइटै स्वर्ग जान्छ है। त्यस कारणले क्रिस्चियनमा ठुलो खालको क्रिस्चियन, सानो खालको क्रिस्चियन, जातभातको क्रिस्चियन हुँदैन। क्रिस्चियन सबै बराबर हुन्छ। किन? किनभने हामीले उद्धार पाएको प्रभु येशू ख्रीष्टको अनुग्रहले हो। अनि कहिले पनि तपाईँहरू नभुलौँ, उद्धारमा हामी ठुलो र सानो हुन्छौँ। बुझ्दै हुनुहुन्छ? परमेश्वरको प्रेम हाम्रो कामको आधारले होइन। फेरि ध्यान दिएर सुन्नुहोस्, परमेश्वरले प्रेम गर्नुभएको मैले सङ्गति गएकोले, मैले चर्चमा प्रचार गरेकोले मलाई प्रेम गर्नुभएको होइन। उहाँको प्रेम त परमेश्वर प्रेम गर्ने परमेश्वर हुनुभएकोले उहाँले मलाई सधैँ प्रेम गर्नुहुन्छ र उहाँको प्रेममा घटबड हुँदैन। मैले के अरे चर्चमा सङ्गति गरेँ भने पनि उहाँले त्यति नै प्रेम गर्नुहुन्छ। म हराएर बसेँ, अल्झेर बसेँ, अल्छे गरेर बसेँ भने पनि परमेश्वरले मलाई त्यति नै प्रेम गर्नुहुन्छ। तर कतिचोटि चाहिँ हामीले चाहिँ के विचार गर्छौँ भने हाम्रो पूर्व धर्मबाट आएकोले म सङ्गति गएको दिनमा, बाइबल पढेको दिनमा चाहिँ परमेश्वरले मलाई काखमा राखेर यसो गर्नुहुन्छ होला, अनि त्यसपछि म सङ्गति नगएको बेलामा चाहिँ तँलाई ठिक पार्छु भनेर रिसाएर बस्नुहुन्छ होला भनेर त्यसरी हेर्छ। परमेश्वर त्यस्तो गर्नुहुन्न प्रियहरू है। हाम्रो परमेश्वरले तपाईँलाई सधैँ समान प्रेम गर्नुहुन्छ। हामीले परमेश्वरको प्रशंसा गाउने, स्तुति गाउने भनेको परमेश्वरलाई मक्ख पार्नलाई गरेको होइन प्रियहरू। उहाँको प्रेम त तपाईँलाई सधैँ अपार, अपरिवर्तित र कन्स्ट्यान्ट भन्छ इङ्ग्लिसमा, समान छ। तर खुसीको कुरा चाहिँ तपाईँ परमेश्वरमा रम्न चाहनुभयो भने तपाईँको के अरे आत्मिकी जीवन बढ्छ। तपाईँको परमेश्वरसँगको सङ्गति बढ्दाखेरि तपाईँको जीवनमा जोस आउँछ, आनन्द आउँछ, स्फूर्ति आउँछ, अनि त्यसले तपाईँलाई जिउने आशा दिन्छ। बुझ्दै हुनुहुन्छ? जस्तै मैले मेरो छोराछोरीलाई स्कुल गएको दिनमा चाहिँ ओहो मेरो छोरा कति भनेर मैले ठुलो खालको प्रेम गर्ने, अनि त्यसपछि त्यसले काम बिगारेर आएको बेलामा चाहिँ मैले सानो खालको प्रेम गर्ने गर्छु? गर्दिनँ। उसलाई त मेरो प्रेम गर्ने ढङ्ग के अरे प्रेम चाहिँ समान हुन्छ। तर फरक के हुन्छ भने शैली चाहिँ फरक हुनसक्छ। उसलाई स्कुल जाँदाखेरि मैले ओहो गुड छोरा राम्रो भन्न सक्छु, अनि स्कुल गएन भने मैले उसलाई सम्झाउँछु होला, कहिलेकाहीँ उसलाई बुझ्ने कोसिस गर्छु होला, भाषा फरक होला, तर मेरो प्रेम त प्रेम हो, बाउको प्रेम हो है। अनि हाम्रो परमेश्वरले प्रेम तपाईँलाई त्यसरी गर्नुहुन्छ। त्यस कारणले प्रियहरू, तपाईँले चर्च आएको दिनमा चाहिँ एकदमै आफैलाई आज त म त चर्च आएँ भनेर घमण्ड गर्नुपर्ने, र चर्च आएन भने अब त म त जिन्दगी सिद्धियो, टाउको दुख्यो, परमेश्वरले मलाई कुट्दै हुनुहुन्छ क्या हो, झन् दुख्यो, कुट्दै हुनुहुन्छ क्या हो भनेर आत्तिने गर्नु पर्दैन। परमेश्वरले तपाईँलाई सधैँ प्रेम गर्नुहुन्छ है। अब क्रिस्चियन हुनु भनेको के हो त्यसो भए?
अनि क्रिस्चियन हुनु भनेको यहाँनिर एफिसी 1:3 र 5 हेर्ने हो भने हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौ भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। उहाँको इच्छाको लक्ष्य अनुसार ख्रीष्ट येशूद्वारा प्रेममा उहाँले हामीलाई आफ्ना सन्तान हुनलाई अघिबाटै नियुक्ति गर्नुभएको थियो। क्रिस्चियन हुनु भनेको वास्तवमा परमेश्वरले हामीलाई संसारमा जे उद्देश्यको लागि बनाउनु भयो त्यो उद्देश्य थाहा पाउने र आफूलाई पवित्र र निष्कलङ्क राखेर संसारमा जिउनुलाई चाहिँ क्रिस्चियन भनिन्छ। परमेश्वरको सन्तान बन्ने पहिलो कुरो त्यो दलदलबाट, त्यो के अरे अप्ठ्यारो ठाउँबाट, के अरे उद्धार र मुक्ति नपाएको ठाउँबाट छुटकारा पाएर आउने, बुझ्दै हुनुहुन्छ? अनि त्यसपछि ती छुटकारा पाइसकेका मानिसहरू सबै बराबर हो। मानिसलाई के अरे छुट्टा छुट्टै जिम्मेवारी, फरक जिम्मेवारी दिनुभएको छ, तर त्यो त्यहाँ बसेर अब आफ्नो स्थानमा परमेश्वरको अगाडि पवित्र र कलङ्क नभएको जीवन जिउनु है। अनि त्यसरी नै के अरे उत्पत्ति 1:27 र 28 हेर्ने हो भने परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ। समुद्रका माछाहरू र आकाशका पंक्षीहरू तथा समुद्रका के अरे पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। अनि परमेश्वरले चाहिँ संसारमा भएका सबै थोकलाई बनाउनु भयो। त्यो सबै थोकमाथि अधिकार गर्ने, त्यसलाई रेखदेख गर्ने जिम्मा चाहिँ परमेश्वरले मानिसलाई दिनुभयो। तर अब यहाँनिर चाहिँ गुन्डाहरू आइपुग्छ होइन। फिल्ममा तपाईँले हेर्दाखेरि पहिला हिरो हिरोनी भेटेको कुरो देख्नुहुन्छ, अनि त्यसपछि त्यसमा नराम्रो कताबाट छिरेर आउँछ, अनि त्यसपछि कपाल पनि यस्तो कोरेको, अनि त्यसपछि दावा होइन यस्तो चाहिँ कपाल तेर्सो बनाएको आएर चाहिँ गुन्डाहरू छिर्छ। अनि त्यो गुन्डालाई चाहिँ हामी बाइबलमा चोर भन्छौँ है। यूहन्ना 10:10 त्यही भन्छ, चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ। त्यो चाहिँ आउँदाखेरि त्यसले चाहिँ बिगार्न आउँछ, भत्काउन आउँछ। अनि त्यसपछि म त तिमीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। अनि प्रभु येशूले चाहिँ मानिसहरूलाई जीवन दिन आउनुभयो, त्यो पनि प्रशस्त मात्रामा। तर चोरले, त्यो गुन्डाले के गर्छ अरे? जीवनलाई खोस्ने, क्रिस्चियनहरूलाई बङ्गाउने, चोर्ने, मार्ने काम चाहिँ उसले गर्छ। शैतानलाई जहिले पनि रिस उठ्छ। तपाईँहरू चाहिँ नि के अरे बाइबल पढेको देख्यो, प्रार्थना गरेको देख्यो, सङ्गति गरेको देख्यो, के अरे मान्छेहरूले चाहिँ रिस उठेको बेलामा अर्कोलाई नम्र भएर व्यवहार के अरे चाहिँ व्यवहार गरेको देख्यो भने उसलाई रिस उठ्छ। कस्तो त्यो मान्छेलाई जति फुर्काए पनि त्यो फुर्काउनै सकिएन भनेर रिसाउँछ, आत्तिन्छ। तर परमेश्वरले चाहिँ छोराछोरीहरू, आमा बुवाहरू आफ्नो ठाउँमा जिम्मेवार भएको चाहिँ चाहनुहुन्छ। अनि जब जुन मान्छेले आफ्नो जीवन परमेश्वरमा राख्नुहुन्छ, आफ्नो के अरे जीवन परमेश्वरमा दिँदछ, त्यो मान्छेले शुद्ध विवेक पाउँछ, त्यसले जीवन जिउनुको उद्देश्य थाहा पाउँछ। वास्तवमै भन्यो भने संसारमा सबैभन्दा ठुलो वियोग भनेको मान्छेको मृत्यु होइन। के होइन अरे? हामी एक दिन मर्छौँ, हाम्रो मृत्यु वास्तवमा संसारको सबैभन्दा ठुलो वियोग चाहिँ होइन। सबैभन्दा ठुलो वियोग भनेको चाहिँ बाँच्ने उद्देश्य नहुनु। अनि संसारमा मानिसहरू वास्तवमा बाँच्ने उद्देश्य नभएकै कारणले उनीहरू जिउँदा लासहरू भए के अरे जस्तै भएर जिउँछन्। के गरिरहेको छु, मलाई पैसा कमायो भने पनि भन्यो कमायो भने मेरो तृप्ति मिल्छ कि, म त संसारकै सबैभन्दा नामी खेलाडी भयो भने चाहिँ मेरो तृप्ति मिल्छ कि भनेर एकदमै आफ्नो जिउलाई बचाएर फुटाएर अनुशासन गरेर मान्छेको मान इज्जत कमाउनु खोज्छ। तर प्रियहरू, जिउने उद्देश्य आफ्नो जीवन आफूलाई बनाउने व्यक्तिका हातमा फर्काएर हो। जुन दिन हामीले हाम्रो जीवन हामीलाई बनाउनु हुने परमेश्वरको हातमा राख्छौँ, तब तपाईँको जीवनमा, मेरो जीवनमा, हाम्रो जीवनमा जिउने उद्देश्य त्यहाँ आउँछ। त्यो उद्देश्य भएका मानिसहरू जस्तो सुकै अवस्थामा पनि तिनीहरू परमेश्वरमा रमाउन सक्छ। तिनीहरू के अरे तपाईँको जीवन आनन्दित हुनलाई तपाईँसँग पैसा भएर पुग्दैन प्रियहरू, तपाईँसँग सम्पत्ति भएर पनि पुग्दैन, तर तपाईँको जीवन जब परमेश्वरमा फर्केर आउँछ र म यो कुरोको लागि, यो कामको लागि छु भन्ने कुरो तपाईँले थाहा गर्नुहुन्छ, तब जिउने उद्देश्य आउँछ। त्यो मान्छेले जस्तो सुकै दुःख पनि भोग्न सक्छ, जस्तो सुकै अप्ठ्यारोमा पनि त्यो जुत्न सक्छ। किन भन्दाखेरि उसँग जिउने आशा छ, उसँग जिउने आधार छ। अनि संसारमा धेरै जसो मानिसहरू जिउने भनेको अब छोराछोरीकै लागि त हो नि जिन्दगी, त्यति मात्र भन्छ। यहाँ सुन्नु, छोराछोरीको लागि मात्र जिउने हो भने छोराछोरीले राम्रो गर्यो भने त ठिकै छ, नराम्रो गर्यो भने के गर्ने? तपाईँ आपतमा पर्नुहुन्छ। तर तपाईँ जसले परमेश्वरलाई चिन्नु भएको छ, परमेश्वरलाई आफ्नो मुक्तिदाता र प्रभु भनिकन ग्रहण गर्नुभएको छ, तपाईँसँग जिउने प्रशस्त आधार छ। बुझ्दै हुनुहुन्छ? अनि त्यसपछि जीवनमा शान्ति, सहारा, पूर्णता, स्वतन्त्रता चाहिँ परमेश्वरमा रहेर मात्र महसुस गर्न सक्छ। अनि अघिदेखि हामीले भन्दैछौँ, हामी मानिसहरू त्यत्रो हुँदाहुँदै पनि संसारमा भएका सबै मानिसहरू पापले थिचेका छन्, पापमा दबिएका छन्। अनि यहाँ यशैया 53:6 त्यही भन्छ, हामी भेडाहरू चाहिँ बरालिएका छौँ, हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ र परमप्रभुले उसमाथि हामी सबैको अधर्म हालिदिनु भएको छ। संसारमा भएका मानिसहरू चाहिँ सबैजना हराएको छ। तपाईँहरूले कसले भेडा पाल्नु भएको छ? भेडाहरू चाहिँ नि जङ्गलमा गएर अब चाहिँ म चाहिँ आज चाहिँ हराउनु पर्यो भनेर हराउँछ? त्यो त भेडाको नेचर हो। भेडालाई पूर्व पश्चिम थाहा हुन्न, ऊ त जता जता हरियो घाँस देख्यो त्यता त्यतै गयो, अनि त्यसपछि सिंहको मुखमा, ब्वासको मुखमा पस्छ। अनि संसारमा मानिसहरू पनि त्यसरी नै गर्छन्, उनीहरू हराएको छ। तर त्यो हराएको मानिसहरूलाई छुटकारा दिनलाई परमेश्वरले तिनीहरूको गल्ती, तिनीहरूको दोष जति चाहिँ एकजना व्यक्तिमाथि हालिदिनु भयो। अनि त्यो व्यक्तिको नाम हो प्रभु येशू ख्रीष्ट। अनि यहाँनिर यूहन्ना 1:8 यसरी भन्छ, पहिलो यूहन्ना 1:8 यसरी भन्छ, यदि हामीमा पाप छैन भने हामीले भन्छौँ भने त हामीले आफैलाई धोका दिन्छौँ र हामी सत्यमा हुँदैनौँ। अनि तपाईँले चाहिँ संसारमा धेरै मानिसहरूको जानुभयो भने उनीहरूले के भन्छ भने बच्चा जन्मिँदा त ओहो यिनीहरू त एकदमै धर्मी हुन्छ, यिनीहरू त पाप रहित खोट रहित हुन्छ भनेर भन्छ। यहाँ सुन्नुहोस्, उनीहरूले पापको अर्थ बुझेको छैन। उनीहरूले चाहिँ मानिसले के गर्छ के गर्दैनको आधारमा पापी धर्मी भन्छ। अनि उनीहरूले के भन्छ भने ओहो मैले त एउटा फट्याङ्ग्रा मारेको छैन, म त एकदम धर्मी हो, मैले केही कसैको केही थाहा छैन, उनीहरूले चाहिँ त्यसरी भन्छ। तर उनीहरूलाई केही थाहा छैन भने हाम्रो आदमले पाप गर्यो, आदमको रगतमा पापको बिउ पस्यो, त्यो बिउ उनीहरूकोमा पनि सर्या छ, हामीमा पनि सर्या छ भन्ने कुरो उनीहरूले जान्दैन। अनि उनीहरूले चाहिँ रुखको फल हेरेपछि त्यसको आधारमा रुख चाहिँ कस्तो हो भनेर डिफाइन गर्छ। तर हामी क्रिस्चियनहरूको चाहिँ फरक हो। हामी क्रिस्चियनहरूले चाहिँ बिउमा बिउ भएकोले, बिउ भएर रुख उम्रेकोले त्यसले फल फलाउँछ भन्छ। उनीहरूले चाहिँ रुखमा फल लागेपछि चाहिँ ओहो यो चाहिँ सुन्तलाको रुख भनेर उनीहरूले भन्छ, भनेको पापी। उनीहरूले जब मान्छे चोरेको देख्यो, ढाँटेको देख्यो भने त्यो चाहिँ साह्रै दुष्ट पापी रहेछ भनेर भन्छ। तर हामीहरू भन्छौँ मानिस जन्मँदै के भएर जन्मिन्छ? पापी भएर जन्मिन्छ। नपत्याए तपाईँको 2 वर्ष 3 वर्ष भएपछि त्यो नानीको रुने तरिका हेर्नु, तिनीहरूले हेर्ने तरिका हेर्नु। संसारमा कुन चाहिँ बाउले आफ्नो छोरालाई लोभी हुन सिकाउँछ? तपाईँहरू कसैले सिकाउनु भएको छ? तपाईँले मेरो के अरे आफ्नो छोरीलाई ओहो ल तिमी चाहिँ लोभी बन्नुपर्छ है, भोलि पर्सि गएर एकदमै संसारकै एकदम नम्बर 1 लोभी, कसैले सिकाउँछ? चोर्नुपर्छ, मान्छेलाई ठग्नुपर्छ, दुःख दिनुपर्छ, अर्काको चेलीबेटी जिस्काउनुपर्छ भनेर कसैले सिकाउँछ? संसारमा त हामीले पढ्नुपर्छ, ज्ञानी बन्नुपर्छ भनेर सिकाउँछ, तर हामीमा भित्रैबाट पापको जरा पलाएकोले हामी त्यो गर्न पुग्छौँ। त्यसैले संसारमा पाप नगरेको व्यक्ति कोही पनि छैन। रामले पनि पाप गरेको हो, कृष्णले पनि पाप गरेको छ, गौतम बुद्धले पनि पाप गरेको हो। संसारमा भएका सबै मानिसले पाप गरेका छन्। बुझ्दै हुनुहुन्छ? अनि मैले पाप गरेको छु, तपाईँहरूले पाप गर्नुभएको छ। तर यशैया 59:2 भन्छ, तर तिमीहरूका अधर्मले तिमीहरूलाई आफ्ना परमेश्वरबाट अलग गरेका छन् र तिमीहरूका पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकेको छ र उहाँले तिमीहरूको कुरा सुन्नुहुने छैन। मानिलिउँ मनुलाई चाहिँ मान्छे के अरे कोही व्यक्ति चाहिँ माथि चाहिँ ढाँटेको चाहिँ देख्यो भने उसलाई रिस उठ्छ। त्यो चाहिँ मनुको विशेषता हो।
अनि त्यसपछि त्यो देखे के अरे त्यो मनुको विशेषता भएकोले अब मनुको के अरे साथीहरू चाहिँ ढाँट्ने मान्छेहरू हुन सक्छ होला। किन? किनभने ढाँट्ने व्यक्ति मनुको छेउमा पर्न सक्दैन। हो, त्यसरी नै हाम्रो परमेश्वरले चाहिँ पाप गरेको, उहाँ चाहिँ पाप गर्न सक्नुहुन्न। परमेश्वरले अरू गर्न सक्नुहुन्छ, उहाँले संसारलाई बनाउन सक्नुहुन्छ, सबै थोक गर्न सक्नुहुन्छ, तर परमेश्वरले पाप गर्न सक्नुहुन्न। अनि पाप नगर्ने परमेश्वरको अगाडि उहाँको छेउमा पापी मानिसहरू उभिन सक्दैन। अनि रोमी 3:23 भन्छ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्न चुकेका छन्। संसारमा भएका मानिसहरू सबै एउटा जुम्रा पनि नमार्नेले पनि पाप गरेका छन् र तिनीहरू पनि परमेश्वरसम्म पुग्न सक्दैन। अनि संसारमा राँगा काटेर बस्नेहरूले पनि पाप गरेका छन् र तिनीहरू परमेश्वरसम्म पुग्न सक्दैन। सबै मानिसहरूलाई परमेश्वरबाट अलग गरेको पापले गर्दा हो। मानिसहरू पापले थिचेका छन्, तर त्यो पापबाट परमेश्वरले छुटाउने निर्णय गर्नुभयो, किन्ने निर्णय गर्नुभयो। अनि रोमी 6:23 त्यही भन्छ, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशूमा हाम्रा प्रभुमा अनन्त जीवन हो। पापले गर्दाखेरि मान्छे मर्छ। खड्कदाईको के अरे बर के अरे काका अस्ति भर्खर बित्नुभयो, त्यो पापको असरले गर्दा हो। संसारमा यत्रो धेरै मानिसहरू मरिरहेको छ, त्यो पापको असरले गर्दा हो। तर जसले प्रभु येशूलाई विश्वास गर्छ, जसले प्रभु येशूलाई आफ्नो प्रभु बनाउँछ, त्यसले चाहिँ अनन्त जीवन पाउँछ। आमेन। अनि रोमी 5:8 यसरी भन्छ, परमेश्वरले हामीलाई प्रेम गर्ने र हामी उहाँको नजिक भएको चाहने भएकोले नै यसो गर्नुभएको हो। तर परमेश्वर हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। अनि यहाँनिर चाहिँ एकदमै बुझ्नुपर्छ प्रियहरू, मानिसहरूले परमेश्वरलाई खोज्दै हिँडेकोले, मानिसहरूले परमेश्वरलाई चाहेकोले उहाँले येशू ख्रीष्ट पठाएको होइन। तर मानिसहरू हराएर आफ्नो पापमा, आफ्नो पापको दलदलमा डुबेर बसिरहेको अवस्थामा नै परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्ट हामी मानिसहरूको लागि पठाउनु भयो। अब फेरि हामीले ठुलो चित्रलाई सम्झौँ। मानिसहरूले परमेश्वरको विरुद्धमा आज्ञा उल्लङ्घन गरेकोले परमेश्वरबाट हामी अलग भयौँ। पाप गरेको कारणले हामी परमेश्वरबाट अलग भयौँ। र परमेश्वरले हामीलाई सुरुमा बनाउनु हुँदाखेरि हामी चाहिँ असल कामहरूको लागि निष्कलङ्क भएर उहाँको सेवा गर्नलाई बनाएको हो। तर त्यो ठाउँमा हामी बस्न सकेनौँ, त्यो ठाउँमा हामी रहन सकेनौँ, हामी त खाल्डोमा पस्यौँ, हामी त हिलोमा पस्यौँ। अनि त्यहाँबाट फेरि उहाँले निस्केर आउने बाटो पनि खोल्नुभयो ख्रीष्ट येशूमा। अब हामीले के गर्नुपर्छ त्यसो भए? ख्रीष्ट येशूले बाटो खोल्नुभयो, ख्रीष्ट येशूले हाम्रो लागि बाटो बनाइदिनु भयो, हामीले के गर्नुपर्छ? अनि यूहन्ना 1:19 के अरे 9 यसरी नै भन्छ, यदि हामीले हाम्रा पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पापहरू क्षमा गर्नुहुन्छ। अहिले जस्तो सुकै गल्ती गर्ने मानिस किन नहौँ, तपाईँले बाल्यकालमा मानिसलाई ठग्नु भएको होला, तपाईँले अलिकति उमेर पाकेपछि तपाईँले आफ्नो छोराछोरीको विरुद्धमा पाप गर्नुभएको होला, अरू मानिसहरूको विरुद्धमा पाप गर्नुभएको होला, अनि त्यसपछि सरकारको विरुद्धमा अरू थुप्रै तपाईँले पापहरू आफ्नो जीवनमा गर्नुभएको होला। अनि हाम्रो भित्र चाहिँ परमेश्वरले विवेक दिनुभएको छ, त्यसले हामीलाई जहिले पनि दोस्याउँछ, त त पापी होस्, तैँले यसलाई ठगेको होस्, तैँले फलानाको चेलीलाई दुःख दिएको होस्, तैँले फलानालाई सताएको होस् भनेर हामीभित्र चाहिँ नि त्यसले चाहिँ बोलिराख्छ, हो कि होइन? हामी मानिसलाई आफ्नो विवेकले दोष दिन्छ, तैँले गल्ती गरेको होस्। अनि त्यसपछि अहिले संसारमा धेरै मानिसहरू तीर्थव्रत गर्छन्। अनि तपाईँलाई अचम्म लाग्छ, किन त्यस्तो गरेको होला, किन त्यसरी गरेको होला? प्रियहरू, मानिसहरूले सानोमा गरेका गल्तीहरूको छुटकारा पाउने बाटो खोजेको। यस्तो गर्यो भने पो मलाई ठिक हुन्छ कि, यस्तो गर्यो भने पो मैले छुटकारा पाउला कि भनेर एकदमै दोषी जीवन, थिचिएको जीवन, अप्ठ्यारोमा परेको जीवनमा मानिसहरू जिउँछन्। अनि यहाँनिर यूहन्ना 1:9 चाहिँ के भन्छ भने, यदि हामीले हाम्रा पापहरू स्वीकार गर्यौँ भने, भनेको हेर्नुहोस् परमेश्वर, हामी मानिस जातिले तपाईँको इच्छा र योजनासम्म बस्न हामी चुक्यौँ, हामीले पाप गऱ्यौँ, हामीले गल्ती गऱ्यौँ, म त पापी हुँ, म एउटा जन्मदै पापमा जन्मिएको व्यक्ति हुँ। तर येशू ख्रीष्ट तपाईँको पुत्र संसारमा मेरो लागि, मलाई छुट्याउनलाई आउनुभयो भनेर तपाईँले विश्वास गर्नुहुन्छ र त्यस व्यक्तिलाई आफ्नो प्रभु बनाउनुहुन्छ अनि तपाईँले छुटकारा पाउनुहुन्छ। अनि मैले तपाईँहरूलाई कहिलेकाहीँ के भन्छु भने ख्रीष्टलाई ग्रहण गर्नु भनेको विवाह गर्नु जस्तै पनि हो। बुझ्दै हुनुहुन्छ? तपाईँले चाहिँ विवाह नगरुन्जेल योसँग पो बिहा गरौँ क्या हो, यसलाई पो कुरो राखौँ कि क्या हो, खोज्दै हिँड्नुहुन्छ, खोज्दै हिँड्नुहुन्छ। अनि त्यसपछि तपाईँले ठिक व्यक्ति पाएपछि चाहिँ अब चाहिँ मेरो जिन्दगी योसँग जाला जस्तो छ भनिसकेपछि तपाईँले निर्णय गर्नुहुन्छ, त्यसलाई प्रस्ताव राख्नुहुन्छ। अनि विवाह गरिसकेपछि विवाह भएको भोलिचोटिदेखि ओहो त्यो केटी पो राम्रो छ कि क्या हो, त्यो केटा पो राम्रो छ कि क्या हो भनेर हामी हिँड्छौँ? हिँड्दैनौँ। त्यो दिनदेखि हामीले आफ्नो सबै ध्यान अब त्यो एउटा व्यक्तिलाई लगाउँछौँ। अनि त्यसरी नै तपाईँ पहिला हराएर कुन चाहिँ प्रभुमा मुक्ति छ, कुन चाहिँ धर्ममा उद्धार छ, कहाँनिर उद्धार मिल्ला, बाख्रा काटेपछि उद्धार मिल्ला कि कुखुरा काटेपछि उद्धार मिल्ला कि जुम्रा नमारिकन उद्धार मिल्ला कि भनेर हिँड्ने मान्छेले साँचो परमेश्वर, सत्य परमेश्वर, एकमात्र सत्य परमेश्वरलाई भेटाएपछि तपाईँले प्रभु येशूलाई भन्नुहुन्छ, लौ प्रभु अब चाहिँ मैले बाटो चिने, सत्य पनि जाने, तपाईँ चाहिँ मूल बाटो हुनुहुँदो रहेछ स्वर्ग जाने, अब चाहिँ मैले जिन्दगीमा तपाईँलाई प्रभु माने, अब म तपाईँ बाहेक कहीँ जाँदिनँ भनेर जुन दिन तपाईँले आफ्नो प्रभुलाई आफ्नो प्रभु बनाउनुहुन्छ त्यो दिनदेखि तपाईँ धामी झाँक्री लगाउँदै फेरि मन्दिरमा पूजा गर्दै जिउनुहुन्न। अब तपाईँले पुरै सम्बन्ध कहाँ गाँस्नुभयो? प्रभु येशू ख्रीष्टसँग गाँस्नुभयो। तपाईँको एक किसिमले भन्यो भने प्रभु येशू ख्रीष्टसँग विवाह भएको जस्तै भयो। अब तपाईँले देवता खोज्दै हिँड्नुहुन्न, तपाईँको सम्बन्ध ख्रीष्ट येशूमा गाँस्यो। अनि यहाँनिर त्यसपछि गाँसेपछि यहाँनिर तल हेर्नुहोस्, किनकि यहाँनिर तल हेर्ने हो भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ। के गर्नुहुन्छ अरे? हाम्रा पापहरू क्षमा गर्नुहुन्छ। भने चाहिँ कति पाप? यति पाप, यति पाप, यति पाप हो। तपाईँले गरेका सबै पापहरू, तपाईँले हत्या गर्नुभएको छ, चोरी गर्नुभएको छ, ठग्नु भएको छ, ती सबै पापहरू उहाँले क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ। आमेन। सबै अधर्मबाट शुद्ध पार्नुहुन्छ। यो चाहिँ यस्तो पनि हो, जस्तै उदाहरणको लागि तपाईँ यहाँ चाहिँ केन्टकीमा बस्नुभयो, तपाईँले 10चोटि ड्राइभिङलाई के अरे गाडी कुदाउँदाखेरि तपाईँको त्यहाँ चाहिँ त्यो डिएमबीमा चाहिँ रेकर्ड बस्यो, 10चोटि गाडी कुदाएर यसले चाहिँ एकदमै बदमासी गरेको छ भनेर चाहिँ तपाईँको चाहिँ त्यहाँ डिएमबीमा रेकर्ड छ। अनि त्यसपछि एकजना एकदमै ठुलो मान्छे आउँछ, एकदमै जान्ने मान्छे आउँछ, एकदमै के अरे पावरफुल व्यक्ति आउँछ, अनि ऊ चाहिँ डिएमबीमा गएर त्यो रेकर्ड चाहिँ पुरै क्लिन गरिदिन्छ, पुरै सफा बनिदिन्छ। अनि उसले भन्छ के अरे मान्नु अहिले त्यसको लागि उदाहरण चाहिँ मिलनलाई सम्झौँ। मिलनले 10चोटि गाडी कुदाउँदाखेरि मिस्टेक गरेको छ, त्यो रेकर्ड गरेपछि मिलन चाहिँ अब डराएको छ, पुलिस देख्यो भने त्यसले फेरि पक्रिने हो कि क्या हो भनेर डराइरहेछ, आत्तिरहेछ, तर्सिरहेछ। अनि त्यसपछि एक दिन चाहिँ एकजना मान्छे टक टक आउँछ अनि ल मिलन, अब तिम्रो डिएमबीको रेकर्डमा केही पनि छैन, मैले सबै मेटिदिएँ। त्यो दिन मिलनलाई कस्तो महसुस हुन्छ? वाह, अब म फेरि स्वतन्त्र भएँ, म फेरि क्लिन भएँ भनेर महसुस हुन्छ। हो, त्यसरी नै हामीले गरेका भुल त्रुटि गल्ती सबै अपराधहरू प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने दिनमा, प्रभु येशू ख्रीष्टको अगाडि तपाईँले घुँडा टेकेको दिनमा तपाईँ फेरि क्लिन भयो, तपाईँ त आज भर्खर ताजा बनाएको व्यक्ति जस्तो हुनुभयो। अनि कोरिन्थीको किताबमा चाहिँ यदि ख्रीष्ट येशूमा कोही छ भने त्यो चाहिँ नयाँ सृष्टि हो। तपाईँ येशू ख्रीष्टमा आउने बित्तिकै तपाईँ आज जन्मेको जस्तै, अहिले बनेको जस्तै तपाईँ फेरि नयाँ बन्नुभयो। तपाईँसँग पहिला पुरानो पापको कुरूपन, के अरे गाह्रोपन केही पनि छैन, तपाईँ धर्मी हुनुभयो। अनि के त्यो हामी चाहँदैनौँ? चाहन्छौँ। अनि के त्यो पाएर फेरि हामी पनि पहिलाकै जस्तै दोषी भएर जिउनुपर्छ? पर्दैन। प्रभु येशू ख्रीष्टले हामीलाई स्वतन्त्र पारिसक्नु भएको छ। अनि यहाँनिर रोमी 10:9 भन्यो भने, किनकि यदि हामीले ख्रीष्टलाई येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यो भने, अब कसरी चाहिँ उहाँलाई आफ्नो जीवनको प्रभु बनाउने? पहिलो कुरो चाहिँ हामी आफ्नो मुखले प्रभु हो भनिकन स्वीकार गर्यौँ भने र के अरे परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्नुभयो भने तिम्रो उद्धार हुनेछ। उद्धार भनेको चाहिँ त्यो बन्धनबाट छुटकारा, त्यो बन्धनबाट मुक्ति। अनि त्यो चाहिँ कसरी हुन्छ अरे? हामीले मुखले चाहिँ घोषणा गर्नुभयो, हृदयले विश्वास गर्नुभयो येशू ख्रिस्ट चाहिँ मृतकहरूबाट जीवित भएको संसारको एकमात्र उद्धारकर्ता हुनुहुन्छ भनेर। अनि त्यो जसले पनि गर्न सक्छ। त्यसको लागि तपाईँ धेरै पढेको, धेरै धन सम्पत्ति भएको, धेरै जानेको व्यक्ति हुनु पर्दैन। त्यो जसले पनि गर्न सक्छ। त्यो गरेको दिनमा तपाईँले उद्धार हासिल गर्नुहुन्छ, त्यो गरेको दिनमा तपाईँले मुक्ति पाउनुहुन्छ। अनि यहाँनिर प्रेरित 4:12 भन्छ अरू कसैमा मुक्ति छैन। फेरि सुन्नुहोस् है, कसै कसैले भन्छ सबै धर्मले परमेश्वर कहाँ पुर्याउँछ। बाइबलले भन्छ अरू कसैमा मुक्ति छैन, किनकि हामी मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन। संसारमा प्रभु येशू बाहेक अरू कुनै पनि नाउँ परमेश्वरका जानलाई दिएको छैन। अनि एफिसी 2:8-9 भन्छ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ। अनुग्रह परमेश्वरबाट आउँछ, उहाँले सित्तैमा दिनुहुन्छ, अनि त्यसपछि त्यसलाई हामीले विश्वास गर्छौँ र हामीले उद्धार पाएका छौँ। यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। यो चाहिँ परमेश्वरले हामीलाई वरदानको रूपमा दिनुभएको, कर्महरूद्वारा होइन। भनेको धर्म कर्म गरेर कुखुरा काटेकोले, माला जपेकोले उद्धार पाएको पनि होइन। यो चाहिँ परमेश्वरले सित्तैमा दिनुभएको। अनि त्यहाँ तलपट्टि के भन्छ भने, नत्र त मानिसले घमण्ड गर्नेछ। स्वर्गमा गएपछि फेरि त्यहाँ जाने स्वर्गमा मैले चाहिँ यहाँ स्वर्ग छिरेको त मैले जस के अरे 5 वर्ष चाहिँ माला जपे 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 अनि यहाँ स्वर्गमा छिरेन हो भनेर चाहिँ भन्यो भने कस्तो होला? स्वर्ग फेरि नरक हुन्छ है। स्वर्गमा त्यसरी चाहिँ गफ लडाउने, अर्काको कुरो काट्ने त्यस्तो हुँदैन। जसरी तपाईँहरू यहाँ आउनुहुँदाखेरि ओबामाले सित्तैमा I-94 पठाइदिए, त्यो चाहिँ नि तपाईँहरू धेरै पढेकोले पाएको पनि होइन, अथवा नजान्ने भएर पाएको पनि होइन। सित्तैमा लौ यो ठाउँमा आउनलाई मैले बाटो खोलेँ, अनि यहाँ आएपछि तपाईँहरूले मैले त यहाँ जे होस् यसो चाहिँ भनेर तपाईँहरू कसैले पनि गफ लडाउन, हामी सबै बराबर एउटै तरिकाले आएको हो भनेर आफैले एकअर्कालाई बुझ्नुहुन्छ। त्यसरी नै स्वर्गमा हामी कोही चाहिँ मैले जस 5 महिना मन्त्र जपेकोले म चाहिँ चर्च खोलेकोले स्वर्ग आएको भनेर हामी त्यहाँ गफ लडाउने काम हुन्न है। हामी सबै त्यहाँ पुग्ने भनेको परमेश्वरको अनुग्रहले गर्दा हो। अनि यहाँनिर रोमी 10:13 भन्छ, प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ। प्रभु येशू ख्रीष्टको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ। त्यसैले प्रियहरू सोचौँ फेरि, आज हामीले जान्यौँ संसारमा भएका सबै मानिसहरू यो दर्दनाक अवस्थामा, यो दुःखको अवस्थामा मानिसहरू विभिन्न धर्म, हजारौँ धर्म मान्नको कारण हामी स्वर्गमा छैनौँ भन्ने कुरो उनीहरूलाई थाहा छ। परमेश्वरबाट अलग भएको छ भन्ने कुरो उनीहरूले जानेको छ। अनि त्यही कारणले गर्दाखेरि वास्तवमा हाम्रो मानिसको पापको कारणले गर्दा हामी परमेश्वरबाट अलग भएका छौँ। अनि हामी आफ्नो पापको दलदलमा, दोषमा थिचिएर बसेको अवस्थामा उहाँले हामीलाई बाटो खोल्नुभयो। अनि त्यो प्रभुलाई हामीले मुखले स्वीकार गरेको दिनमा, त्यो प्रभुलाई हामीले आफ्नो प्रभु र मुक्तिदाता बनाएको दिनमा हामी फेरि नयाँ सृष्टि हुन्छौँ। हामी फेरि हाम्रो जीवनको त्यो भुल र दोषहरूमा दबिएर जिउनु पर्दैन। अनि त्यो कुरो चाहिँ हामीले मुखले स्वीकार गर्नु पर्यो, हृदयले विश्वास गर्नु पर्यो। अहिले हामी सिर्निरौँ, के तपाईँले यो साँच्चैको विश्वास गर्नुभएको छ कि प्रभु येशू ख्रीष्ट साँच्चै नै उहाँ मरेकोहरूबाट जिउँदो हुनुभयो र तपाईँले आफ्नो जीवनमा प्रभु येशू ख्रीष्ट चाहिँ अब मेरो प्रभु भनेर तपाईँले अँगाल्नु भएको छ कि छैन? यदि तपाईँले त्यो अवस्थामा जिउँदै हुनुहुन्छ भने, उहाँलाई आफ्नो प्रभु बनाएको अवस्थामा जिउँदै हुनुहुन्छ भने अब तपाईँ दोषी भावनामा, डर र भयमा जिउनु पर्दैन। तपाईँ त परमेश्वरले आफ्नो सन्तान बनाइसक्नु भएको छ, तपाईँ उहाँमा नयाँ सृष्टि हो, तपाईँ स्वतन्त्र भएर जिउन सक्नुहुन्छ। तर यदि तपाईँले अझै पनि यो कुरोलाई तपाईँले चाहिँ क्रिस्चियन हो, मलाई चर्चका मान्छेहरू त मनपर्छ भनेर मात्र जिउनु भएको छ भने तपाईँले त्यो आफ्नो जीवनमा महसुस गर्न सक्नुहुन्न प्रियहरू।
त्यसैले यतिखेर तपाईँले भन्नुहोस् मनमा नै, प्रभु तपाईँ परमेश्वर प्रभु येशू ख्रीष्ट मरेकाहरूबाट जिउँदो हुनुभयो र तपाईँ मेरो परमेश्वर हुनुहोस् भनेर तपाईँले घोषणा गर्न सक्नुहुन्छ। अनि तपाईँहरू जसले त्यो घोषणा गर्नुभएको छ र उहाँलाई आफ्नो प्रभु बनाउनु भएको छ, तपाईँहरूले यतिखेर धन्यवाद प्रभु, मलाई पापको दलदलमा दोषी जीवन जिउनु पर्दैन भनेर प्रार्थना गर्न सक्नुहुन्छ। प्रभु धन्यवाद आजको समयको लागि, यो मौकाको लागि, यो दिनको लागि। साँच्चै नै हामी अब विगतका भुल, पापका दोष, अन्धकारमा दबिएर जिउनु पर्दैन प्रभु। हामी त तपाईँ मरेकाहरूबाट जिउँदो भइकन उठ्ने, जीवन दिनुहुने जीवनदाता प्रभु येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनिकन पाप क्षमा पाएर स्वतन्त्र जीवन जिउन सक्छौँ प्रभु। धन्यवाद आज हामी यसरी सङ्गतिमा जम्मा गर्नुभयो। धन्यवाद तपाईँको पुत्रको लागि, धन्यवाद तपाईँले यो उद्धारको बाटो खोल्नु भएको लागि, धन्यवाद तपाईँले फेरि हामी सबैलाई तपाईँको सन्तान बनाउनु भएको लागि, धन्यवाद तपाईँलाई फेरि हामी आज सङ्गतिमा भेला भएर यो सम्झिने अवसर दिनुभएको लागि धन्यवाद। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मन देखे। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मन देखे। प्रशंसा, प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु मेरो मन देखे। प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु मेरो मनदेखि। जय जयकार, जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु मेरो मन देखे। जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु मेरो मनदेखि। छु प्रभु तपाईँको जय जयकार होस्। हामीलाई तपाईँले अचम्मको प्रेम गर्नुभयो, अपार प्रेम गर्नुभयो, अपार उद्धारको बाटो खोल्नुभयो। प्रभु तपाईँलाई धन्यवाद। आज हामी पापी, दुष्ट, आफैलाई बचाउन नसक्ने मानिसहरू फेरि तपाईँमा स्वतन्त्र जीवन जिउने अवसर दिनुभयो। तपाईँ परमेश्वरमा दण्डको आज्ञा छैन, तपाईँ परमेश्वरमा भयमा जिउनु पर्दैन, तपाईँ परमेश्वरमा लाज र भय बोकेर जीवन निराश भएर जिउनु पर्दैन। प्रभु धन्यवाद, यी सबै कुरोको लागि धन्यवाद भन्छु। धन्यवाद येशू प्रभुको नाममा, आमेन। हुन्छ, सबैलाई जय मसीह।